सुरुवातदेखि नै उत्कृष्ट लयमा रहेको पाकिस्तान आईसीसी टी20 विश्वकप 2021 क्रिकेटको सेमिफाइनल नजिक पुगेको छ। दुबईमा शुक्रबार बेलुका सम्पन्न खेलमा अफगानिस्तानमाथि 5 विकेटको जित निकालेसँगै पाकिस्तानको सेमिफाइनल यात्रा लगभग निश्चित भएको हो। जारी टी20 विश्वकपमा अपराजित रहेको पाकिस्तानको यो लगातार तेस्रो जित हो। यसअघि पाकिस्तानले पहिलो खेलमा भारतलाई 10 विकेट र दोस्रो खेलमा न्युजिल्यान्डलाई 5 विकेटले हराएको थियो। शुक्रबारको खेलमा 148 रनको विजयी लक्ष्य पछ्याएको पाकिस्तानले 19 ओभरमा 5 विकेटको क्षतिमा 148 रन बनाएको हो। पाकिस्तानको जितमा ओपनर तथा कप्तान बाबर आजमले सर्वाधिक 51 रनको योगदान दिए। आसिफ अली 25 रनमा अभिजित रहे। अफगानिस्तानका राशिद खानले 4 ओभरमा 2 विकेट लिए। मुजीब उर रहमान र मोहम्मद नाबी र नवीन उल हकले समान 1-1 विकेट लिए। यसअघि आबुधाबीमा टस जितेर पहिला ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 147 रन बनायो। अफगानिस्तानका कप्तान मोहम्मद नाबी 35 रनमा अभिजित रहे। गुलबदिन नईब 35 रनमा अभिजित रहे। पाकिस्तानका स्पिनर इमाद वासिमले 2 विकेट लिए। शाहिन शाह अफ्रिदी, हसन अली, सादब खान, हरिस रौफले 1-1 विकेट लिए। तेस्रो जितबाट 6 अङ्क बनाउँदै समूह 2 मा पाकिस्तान शीर्ष स्थानमा रहेको छ। तेस्रो जितसँगै पाकिस्तानको सेमिफाइनल यात्रा सहज बनेको हो। उता पाकिस्तानसँग हार बिहोरे पनि अफगानिस्तानका स्पिनर राशिद खानले भने टी20 आई क्रिकेटमा नयाँ कीर्तिमान बनाएका छन्। पाकिस्तानसँगको खेलमा राशिदले टी20 आई खेलमा सर्वाधिक छिटो 100 विकेट लिने बलरको कीर्तिमान बनाएका हुन्। राशिदले मात्र 53 इनिङमा टी20 आईमा 100 विकेट पूरा गरेका छन्। राशिदले श्रीलङ्काका पूर्व तीव्र गतिका बलर लासित मलिङ्गाको 76 खेलको कीर्तिमान तोडेका छन्। 15 ओभरको पहिलो बलमा मोहम्मद हफिजलाई गुलबदिन नईबबाट 10 रनमा क्याच गराउँदै राशिदले यो सफलता हात पारेका थिए। राशिद टी20 आईमा 100 विकेट लिने चौथो खेलाडी हुन्। मलिङ्गा, राशिद, बंगलादेशका स्पिनर सकिब अल हसन र न्युजिल्यान्डका तीव्र गतिका बलर टिम साउथीले टी20 आईमा 100 विकेट लिएका छन्। यस जितसँगै समूह 2 को पाकिस्तानले 3 खेलमा 6 अङ्क जोडेको छ। पाकिस्तान समूहको शीर्ष स्थानमा रहेको छ। अफगानिस्तान भने 2 खेलमा 2 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ।